Thank you.
यहाँले अरूको सङ्गीत अथवा अरूका शब्दहरूमा गीत गाउँदा र आफैले लेखेका शब्दहरूमा गीत गाउँदा फेरि कस्तो अन्तर पाउनुहुन्छ?
निश्चय पनि यो सिर्जना भन्ने चिज कस्तो हुन्छ भने अब एउटा काम गरिसकेपछि अरूको र आफ्नो भन्ने चाहिँ हुँदैन।
हजुर।
किनभने मानौँ अब हजुरको गीतलाई मैले निभाउनुपर्छ होइन, तपाईँको गीत चाहिँ उहाँको गीत हो भनेर गाउने कुरो हुँदैन।
हजुर। हजुर।
मैले अरूको सङ्गीत भने चाहिँ अब कमल खत्री मेरो एकदमै प्यारो दाइ हुनुहुन्छ, उहाँ चाहिँ उहाँको गीतमा नै मैले फर्स्टमा डेब्यु गरेको गीत हो होइन।
हजुर। हजुर।
मलाई लाग्दैन कि त्यो फरक चाहिँ पर्दैन, तर एउटा के हुन्छ भने शब्द पनि आफ्नै, सङ्गीत पनि आफ्नै र सबै कुराहरू आफ्नै हुँदाखेरि चाहिँ एउटा त्यसमा चाहिँ एट्याचमेन्ट हुन्छ, यसलाई चाहिँ त्यो चाहिँ फरक खालको हुन्छ, यो मेरो सृजना हो भन्ने हुन्छ।
हो, त्यो महसुस त कस्तो हुन्छ? हजुर। हजुर।
मैले गीत बनाउँदै गर्दाखेरि चाहिँ धेरैले चाहिँ के भन्नुहुन्थ्यो भने तपाईँको गीत मलाई दिनु, यति पैसामा दिनु म गर्छु भन्ने पनि हुनुहुन्थ्यो। तर मैले चाहिँ मसँग जुन बेलामा पैसा होला अथवा त्यो टिमवाला म गरौँला, तर म गीत चाहिँ बेच्दैन भनेर चाहिँ आफ्नो सिर्जनाको माया चाहिँ त्यति हुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि आफ्नो सिर्जना भनेको मान्छेलाई जज गर्दाखेरि एकदमै सजिलो हुन्छ। यो फ्याट्टा एकैछिनमा गाउने आएर होइन, एकैछिनमा लेख्ने भन्ने हुन्छ, तर सिर्जना गर्दाखेरि चाहिँ कति समय लाग्छ र कति त्यो फिल्डमा डुबेर होइन गराउनुपर्छ भन्ने कुरो चाहिँ त्यो सिर्जना गर्ने व्यक्तिलाई मात्रै त्यसको मूल्य थाहा हुन्छ।
अवश्य। हजुर।
त्यस कारणले त्यसलाई सजिलै जजमेन्ट गर्नलाई चाहिँ त्यत्तिकै चाहिँ अरू सतहबाट जजमेन्ट गरे जस्तो त्यति सजिलो चाहिँ हुँदैन काम गर्न।
छैन।